9 महिनामा 12 देशबाट भित्रियो 58 करोडको चिजबल र लेज। रामकुमारी झाँक्रीकै गृह जिल्लामा नेकपा यसले पाएन गठबन्धनबाट भाग। कुकुर हत्या गरेको आरोपमा पोखराबाट एकजना पक्राउ। 2079 सालको पहिलो सूर्य ग्रहण लाग्दै ग्रहणकालमा के गर्ने के नगर्ने। एसईई परीक्षा दिँदै गरेको भिडियो टिकटकमा छ्यापछ्याप्ती, कारबाही होला। पल केसमा पीडितलाई सघाएकोमा सामाजिक सञ्जालमा चरित्र हत्या भएको भन्दै ओझाले दिन जाहेरी। महोत्सवमा बोलाउन छाडेपछि तनावमा दुर्गेश थापा, पललाई अदालतमा भेटे लगत्तै रुँदै भने म त बर्बाद भएँ यार। तालिबानले लगायो टिकटक र पब्जीमाथि प्रतिबन्ध। प्रधानमन्त्रीसँग अमेरिकी सांसदको भेट, पारस्परिक हित र साझा चासोका विविध विषयमा विचार विमर्श। उम्मेद्वार छान्न काङ्ग्रेस शीर्ष नेताको बैठक बालुवाटारमा। निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि मनोनयनको समय आइतबार र सोमबार बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निर्धारण गर्यो। उम्मेदवारी दर्ता गर्न जाँदा दल तथा उम्मेद्वारले झण्डा र चुनाव चिन्हको अत्याधिक प्रयोग गर्न नपाउने। एकीकृत समाजवादीले टुङ्ग्यायो महानगर र उपमहानगरका उम्मेद्वार। पोखरामा धनराज, काठमाडौँमा रामेश्वर श्रेष्ठ उठ्ने। स्थानीय निर्वाचन धमाधम राजीनामा दिँदै जनप्रतिनिधि, प्रदेश मन्त्रीदेखि सांसदसम्मले राजीनामा दिएर चुनावी मैदानमा उत्रिए। भैरहवामा जजिरा एयरको पहिलो अन्तर्राष्ट्रिय उडान हुने। जन्ती जाँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु। चन्द्रगिरीमा महिलाहरूलाई साडी बाँड्ने कार्यक्रमको आयोजना। निर्वाचन आयोगको निर्देशनपछि बाँडिएन साडी। निर्वाचन सुरक्षामा होमियो सुरक्षा संयन्त्र, 1,68,000 सुरक्षाकर्मी परिचालन। गोर्खामा सत्तारूढ दलहरूबीच गठबन्धन नहुने, प्रतिस्पर्धा गर्ने सहमति। जिल्ला तहमा भएको भागबण्डामा माधव नेपालको असन्तुष्टि। पालिका चुनावका लागि उम्मेदवारी दर्ताको तयारी पूरा, निर्वाचन आयोग। 6वटा महानगरको मतपत्रमा उम्मेदवारी दिएको पदमा मात्रै दलको चुनाव चिन्ह रहने। स्थानीय तह निर्वाचन गठबन्धनले गर्दा काङ्ग्रेसमा कलह, देशैभर राजीनामादेखि तालाबन्दीसम्म। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 9 महिनामा विदेशबाट नेपालमा 58 करोड रुपैयाँको लेज, कुरकुरे र चिजबल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउन र चैत महिनाको तथ्याङ्कले यी तीनवटा वस्तुको आयातमा 58 करोड रुपैयाँ बाहिरिएको जनाएको छ। 9 महिनामा 12,93,000 किलोग्राम चिजबल, कुरकुरे र लेज लगायत आएको विभागले जानकारी दिएको छ। यो वस्तु आयात गरे बापत आयातकर्ताले राज्यलाई 36 करोड 64 लाख रुपैयाँ भन्सार तिरेका छन्। नेपालमा विश्वका 12 देशबाट चिज, कुरकुरे र लेज भित्रिने गरेको छ। बङ्गलादेश, चीन, Bharat, Indonesia, Malaysia, Saudi Arab, दक्षिण कोरिया, जापान, अमेरिका र बेलायतबाट यी वस्तु आयात हुने गरेका छन्। दर्शकवृन्द, अब ग्रहणको बारेमा कुरा गरौँ। सूर्यग्रहण एक यस्तो संयोग हो जो विज्ञान सहित धर्म र ज्योतिषसम्म अत्यन्त महत्त्वपूर्ण मानिन्छ। 2079 को पहिलो सूर्यग्रहण आउँदो 17 गते शनिबार लाग्नेछ। साथै यस दिन शनिचरी औँसी समेत परेको छ, जसका कारण यस ग्रहणको महत्त्व झन बढेको छ। वैशाख 17 गते शनिबार लाग्ने सूर्यग्रहण आंशिक सूर्यग्रहण हुनेछ। यसको सूतककाल मान्य हुने छैन, तर केही सावधानी भने अपनाउनु पर्नेछ, अन्यथा जीवनमा असर पर्न सक्ने धार्मिक मान्यता छ। यो ग्रहण 17 गते मध्यरात्रि 12:30 बजे सुरु भएर बिहान 4 बजेर 23 मिनटसम्म रहनेछ। अर्थात् यो ग्रहणकालमा नेपालमा रात रहनेछ भने विदेशबाट मात्रै यो ग्रहण देखिनेछ। ग्रहणका क्रममा के गर्ने के नगर्ने? खाना पानी आदिमा तुलसीको पात नहाल्ने, अर्थात् ग्रहणको नकारात्मक असर नपरोस्। घरको मन्दिर ढाकेर राख्ने, ग्रहणको समय भगवानको आराधना गर्ने, ग्रहण पश्चात नुहाउने र अनिवार्य दान गर्ने। दान गर्दा सफाई कर्मचारीलाई प्राथमिकता दिने। ग्रहणकालमा नकारात्मक ऊर्जा बढ्ने भएकाले कुनै पनि शुभ कार्य नगर्ने। ग्रहणकालमा सियोमा धागो नउन्ने। सूर्य ग्रहणको अवधिभरि खाना नपकाउने, साथै तरकारी काट्ने वा नचुड्ने। विशेष गरी गर्भवती महिलाले चक्कु, कैँची जस्ता धारिलो चिजको प्रयोग नगर्ने। ग्रहणकालमा यात्रा गर्नबाट बच्ने।
अब टिकटक र पब्जी माथिको प्रतिबन्ध सम्बन्धी प्रसङ्ग। अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानले भिडियो सेयरिङ एप टिकटक र अनलाइन मल्टिप्लेयर गेम पब्जीमाथि प्रतिबन्ध लगाएको छ। यस्ता एपले युवाहरूलाई भ्रमित पारेको भन्दै तालिबानले प्रतिबन्धको घोषणा गरेको हो। तालिबानले अनैतिक सामग्री प्रचार गरेर टेलिभिजन च्यानलमा पनि प्रतिबन्ध लगाउन सक्ने चेतावनी दिएको छ। यसअघि तालिबानले सङ्गीत, सिनेमा र टेलिभिजन सोहरूमा प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। फेरि पनि चुनावको प्रसङ्ग। स्थानीय तह निर्वाचनका लागि 5 दलीय गठबन्धन गर्दा नेपाली काङ्ग्रेसमा तीव्र असन्तुष्टि देखिएको छ। नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरूले राजीनामा दिनेदेखि कार्यकक्षमा तालाबन्दीसम्म गरेका छन्। 30 वैशाखमा हुन गइरहेको निर्वाचनका लागि पार्टीको विजय सुनिश्चित हुँदाहुँदै पनि गठबन्धनको नाममा अन्य दललाई नै भागबण्डामा पारिदिएको भन्दै काङ्ग्रेसमा असन्तुष्टि बढेको छ। विशेषतः नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादीले माग नगरेका क्षेत्रमा पनि भागबण्डा गरेर काङ्ग्रेसको संगठन कमजोर बनाएको भन्दै स्थानीय तहमा राजीनामा र तालाबन्दीको लहर चलेको छ। फेरि चुनावकै प्रसङ्ग। 6वटा महानगरपालिकामा मतपत्रमा उम्मेदवारी दिएको पदमा मात्रै दलको चुनाव चिन्ह रहने भएको छ। यसअघिकै निर्णय अनुसार 6वटा महानगरपालिकाको मतपत्रमा उम्मेदवारी दिएको पदमा मात्रै दलको चुनाव चिन्ह रहने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। 6वटा महानगरपालिका र भक्तपुरका 4वटा नगरपालिकाको मतपत्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मात्रै छापिने बताइएको छ। आयोगले यो वर्ष 87 प्रकारका मतपत्र डिजाइन गरेर जिल्ला जिल्लामा पठाएको पनि बताएको छ। मतपत्र उम्मेद्वारको अन्तिम नामावली आउनु अघि नै प्रकाशन गर्नुपर्ने भएकोले उम्मेद्वार नभएको पनि चिन्ह हुने प्रवक्ता पौडेलले बताएका छन्। निर्वाचनकै अर्को प्रसङ्ग। निर्वाचन आयोगले सबै पालिकामा उम्मेदवारी दर्ताको लागि तयारी पूरा भएको बताएको छ। नियमित पत्रकार सम्मेलनको आयोजना गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 753वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर उम्मेदवारी दर्ताको तयारी पूरा भएको बताइएको छ। अर्को प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनबीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष नेपालले 74 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भागबण्डाको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको धारणा राखे। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको उनले बताएका छन्। अब पल शाहको एउटा प्रसङ्ग। पल शाहले बलात्कार गरेको भन्दै जाहेरी दिने नाबालिग सहित उनको परिवारका सदस्यलाई कानुनी सहयोग गर्ने सामाजिक अभियन्ता जस्मिन ओझाले सामाजिक सञ्जालका केही प्रयोगकर्ता र केही युट्युबरले चरित्र हत्या गरेको भन्दै प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएकी छन्। फेसबुक लगायतका सामाजिक सञ्जालमा चरित्र हत्या गर्दै गाली गर्ने अनि युट्युबमा डलरको पछि लागेर शाहलाई फसाएको भन्दै सामग्री प्रसारण भएको भन्दै उनले जाहेरी दिएकी हुन्। ब्युरोमा दिएको जाहेरीमा सामाजिक सञ्जालमा अश्लील प्रतिक्रिया दिनेदेखि युट्युब च्यानल मार्फत तथ्यहीन आरोप लगाउने सबै विरुद्ध जाहेरी दिएको उनले बताएकी छन्। भरतपुर महानगरपालिकाका जनप्रतिनिधिले 5 वर्ष कार्यकालमा उल्लेख्य काम गर्न सकेको दावी गरेका छन्। कार्यकालको अन्त्यमा समीक्षा पुस्तक प्रकाशन गर्दै जनप्रतिनिधिले 5 वर्ष अवधिमा भरतपुरको विकासले ठूलो फड्को मारेको दावी गरेका छन्। महानगरकी मेयर रेणु दाहालले आर्थिक वर्ष 74-75 को अन्त्यतिर सुरु भएको जनताको सेवा र विकास निर्माणको यात्रा 78-79 को अन्त्यतिर पुग्दा निरन्तर अगाडि बढिरहेको बताएकी छन्। अब अर्को प्रसङ्ग, निर्वाचन आयोगले स्थानीय निर्वाचनका लागि उम्मेद्वारको मनोनयन गर्ने समय तोकेको छ। आयोगको अनुसार आइतबार र सोमबार बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन गर्न सकिनेछ। विगतमा एक दिन मात्रै मनोनयनको लागि छुट्याइने गरेको थियो। यसपटक भने 2 दिन समय राखिएको छ। विगतको कठिनाईलाई ध्यानमा राख्दै 2 दिन समय राखिएको आयोगले बताउँदै आएको छ। तर एमाले भने यसलाई शङ्काको दृष्टिले हेर्दै आलोचना गर्ने गरेको छ। एक दिन समय राख्दा उम्मेद्वार, राजनैतिक दल, निर्वाचन अधिकृतको कार्यालय समेतले कार्यचाप धान्न कठिन भएको, केही स्थानीय तहको उम्मेदवारी दर्ता भोलिपल्ट बिहानसम्म गर्नु परेकाले यसपटक मनोनयन गर्ने समय 2 दिन राखिएको आयोगले बताएको छ। अर्को समाचार, हुलाकी खण्ड अन्तर्गत सप्तरीको राजगढ गाउँपालिका 5 मलेकपुरमा दुईवटा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 3 बस्ने 30 वर्षीय पप्पु यादव, सोही ठाउँका 26 वर्षीय सन्दीप यादव र बुच्चु भनिने 25 वर्षका रञ्जित यादवको मृत्यु भएको प्रहरी उपरीक्षक अविनारायण काफ्लेले जानकारी दिए। सप्तरीको भारदहबाट पत्थरगाडातर्फका लागि जन्ती जाँदै गरेको प्रदेश 1 02 41 प 2296 नम्बरको मोटरसाइकल र प्रदेश 1 0 20 41 प 9524 नम्बरको मोटरसाइकल एक आपसमा ओभरटेक गर्ने क्रममा ठोकिएको थियो। अर्को समाचार, प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल भ्रमणमा रहेको अमेरिकी सांसद सदस्यहरूको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। सांसद कन्सन्ट गिलिब्रान्ट नेतृत्वको 5 संसदीय प्रतिनिधि मण्डलले सरकारी निवास बालुवाटारमा भेट गरेको हो। सो अवसरमा प्रधानमन्त्री र प्रतिनिधि मण्डलबीच बहुआयामिक नेपाल अमेरिका सम्बन्धका विविध पक्षका साथै पारस्परिक हित र साझा चासोका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल अमेरिका मैत्री दुवै देशका सरकार एवं संसदका साथै जनताबीच साझेदारी र सहकार्य प्रवर्धन बारेमा पनि विचार आदान प्रदान भएको थियो। प्रधानमन्त्री र प्रतिनिधि मण्डलबीच जलवायु परिवर्तन जस्ता विश्वव्यापी विषयहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।